नगर प्रमुख भएर गर्न नसकेको काम राष्ट्र प्रमुख भएर गर्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाह, बालेन्द्र शाह, बालेनज्यूले। छुट्टै कुरा भयो है। अघिल्लोचोटि नगर प्रमुख भएर चाहिँ हटाउँछु भन्दाखेरि त्यहाँको मान्छेले आन्दोलन गरे, जोडतोड गरे, छुरी नचाउने, भाला नचाउने, घोडा नचाउने काम गरे, प्रहरीलाई पिट्ने काम गरे, ढुङ्गामुढा गरे। किनकि त्यो बेलामा सरकारै एमाले, काङ्ग्रेस, माओवादीको हुन्थ्यो। उनीहरूले सुकुम्बासीलाई उचाल्ने काम गर्थे, भड्काउने काम गर्थे, अब नगरलाई साथ सपोर्ट गर्दैनथे, नगरसँग त द्वन्द्व गरेर बस्थे। केन्द्रीय सरकार भएर नगर प्रमुखसँग द्वन्द्व गरेर बस्थे, एउटा जाबो प्रशासनिक अधिकृतको लागि द्वन्द्व गर्थे, नगरले गरेको हरेक निर्णयसँग द्वन्द्व गर्थे। अब अहिले त पुरानो नगर प्रमुख नै राष्ट्र प्रमुख भएर आउनु भएको छ, त्यसमाथि दुई तिहाईको बहुमत भएको आउनु भएको छ। त्यसैले होला अलि सहज, हेर्दाखेरि चाहिँ अलिक सहज, न त्यहाँ कतै ढुङ्गामुढा छ, न कतै कोहीसँग झगडा गरेको छ, न के छ, केही खासै त्यस्तो केही पनि देखिँदैन। जान त अब हिजो राति हिजो दिउँसो आज बिहान पनि नेताहरू गए उक्साउनलाई, हामी आन्दोलन गर्छौँ भन्नलाई, भने जस्तो सजिलो त हुँदैन नि त। र आज बिहान पनि, अघि पनि मैले एउटा भिडियो देखिरहेको थिएँ, दुई तिनजना जेन्जीले चाहिँ बोल्न आएको हुँ भन्थ्यो, पत्रकारलाई चाहिँ दलाल भनिदियो। अनि त्यसपछि पत्रकारहरूले नै लखट्यो उनीहरूलाई। त्यति चाहिँ अब कस्तो भए भने म जे मलाई यस्तै बोलिदिन्छु नि भाइरल हुन्छु भन्ने तरिकाले पनि कति जेन्जीहरूको सोच यस्तो सोचबाट ग्रसित भएको भएर पनि होला सायद त्यस्तो गर्न खोजेको उनीहरूले पनि। तर योचोटि चाहिँ अलिक सहज भयो। ठिक छ, प्रहरीहरूले अघिल्लोचोटि प्रहरीहरूलाई लखट्याएको थियो।